ल, हाम्रो भाइहरूले यहाँ मेरो ब्याग प्याक गर्दैछ है। हैरान भइरहेछ, हैरान। ठिक छ, ठिक छ। उत्तम भाइ, वरुण भाइ, त्यहाँबाट है शङ्कर भाइ छ। ए भाइ छ।
हेरिरहेछ।
हेरिरहेछ। ल भाइ, गएको है। अब कति दिनको छुट्टी हो त थाहा छैन। अब अवस्थै अब मिसाइल र उसको ड्रोन हमलाको अवस्थामा घर जाँदैछ, होइन उत्तम भाइ?
ल दाइ, राम्रोसँग जानु। अनि हामी त अब कहिले अब मिसाइल सिसाइल हान्यो भने माथि आउँला।
अलिकति अब डरको अवस्था छ क्यारे। अब राम्रो होस्, शान्ति होस्, होइन? ल भाइ, ल ल, बाई बाई, ल ल, बाई बाई, ल ल ल ल ल ल ल ल ल ल। ल है त, ल, बाई बाई। ल।
दाजु, राम्रोसँग जानु होला है। ल ल ल ल ल, राम्रोसँग जानु है। ल ल है दाइ, पुऱ्याउन आउन पाएन भनेर नरिसाउनु होला है दाइ। ल ल ल ल ल।
अब हाम्रो दाइ जानु लाग्छ। अल्कोचको बाटो गाडी आइसक्यो कम्पनीको। हाम्रो लच्ची दाइ यता आउनु जोगिनु भएको छ। ऊ बरु उता हुनुहुन्छ। यस्तै छ। अनि अब जाने छ। अब पानी परेर मौसम यस्तो भएको छ, बेब्बालै भएको छ अल्कोचको ठाउँ यही हो। ठिकै छ। ल ल दाइ, ल ल दाइ, ल सर, हामी ल ल ल, बबाल यसरी जानु, राम्रोसँग जानु है। एक दुई महिना फर्काउनु ल। ल ल दाइ, ल। मैले पनि हात मिलाइसकेको दाइसित। ल है, जानुपर्छ होइन, अगाडि टाढो छ। ल जानु, आउँछ ल ल ल, शुभयात्रा त। हाम्रो जानुभयो। ल, राम्रोसँग ल ल दाइ, ल ल भाइ, राम्रोसँग जानु दाइ, राम्रोसँग ल यात्रा। ल शुभयात्रा। ल ल, हाम्रो क्याम्प चाहिँ यता ल है। यो क्याम्प चाहिँ हाम्रो है। ल, गाडी चाहिँ गइसक्यो। ल, बब्बालै गइरहेको छ। ल, ब्रेक हान्छ। ल, अनि त्यसपछि हामी हिँड्छौँ, त्यहाँदेखि चलिदिन्छु हामी पनि। सब अगाडि छ, यस्तै छ। ल ल, गाडी गयो। ल, सबजना केटा हो, हाम्रो केटाहरू, हाम्रो केटा छोड्न आएको। ल सिधै ल ल ल, यस्तै छ अल्कोहलको टाइम। ल बब्बाल ल।
ओइ, नेपाल एयरलाइन्स पनि चढ्यो है, नेपाल एयरलाइन्स।
आयो नेपाल।
You on board, Captain Sanjay Paudel and the entire crew would like to thank you for flying Nepal Airlines and look forward to serve you again. Namaste.
लडेको छ, लडेको छ, स्याममा पार्नु।
ल है, काठमाडौँ आइपुग्यो। एयरपोर्टबाट बाहिर निस्क्यो भर्खरै। ल।
किन
होइन, गल्ती गरे त गल्ती स्वीकार्ने हो नि त, होइन? अब त्यो गर्दै गरेन भन्ने हुँदै हुँदैन।
हो नि।
बोल्दा पनि बोल्दैन यार, ट्राफिकहरू के हो?
के अरे, के अरे, कहिले?
सधैँ सोल्टी।
कुन चोकमा त होइन है? कुन चोकमा त होइन? कहिलेकाहीँ के हुन्छ कि त्यो मलाई साँच्चै त्यो मन लाग्छ कि खाना। कहिलेकाहीँ के हुन्छ, जस्तो खाना हुन्छ। सधैँ त्यस्तो हुँदैन फेरि। ओइ, हुक्का खान मन लाग्यो भने जस्तो हो कि मलाई। खै काम हुँदैन कि भन्ने लागिरहेको छ कि के गर्छ? हँ?
हिजो अस्ति पैसा हालेर 300, 400 रुपियाँ हालेर 300 रुपियाँ भोइस तानेको 101 रुपियाँ देखायो मोबाइलमा है। 101 रुपियाँ काट्यो त।
घर
पैसा काट्छ।
घर पैसा खायो?
अनि म चाहिँ
घर पैसा खायो
गर्दा पैसा सकिरहेको थियो। आज त पैसा अनि अघि भर्खर लोन तानेको।
ए। अहिले त रोक्नु
दिउँसोमा जानु पर्यो भने, दिउँसोमा जानु पर्यो भने पोखरा बसेर जानुपर्छ है सर।
जति पनि पाइन्छ।
बिहान मर्निङमा गयो भने ए, अघि नै
नमस्ते।
जाऊ नि त सँग।
म जान्छु, म जान्छु, तिमी भित्र।
गाडी आयो लाउरे साहब आयो लाउरे। पुरा के हो दुला जस्तो गरे त।
एउटा भए पनि के छ थाहा छ? गोकिलो छ नि, गोकिलो एकदम एकदम के एकदम।
ल।
कार्ड राख्नु भयो
अँ कार्ड दिनु त यसो कहिले कहिले नम्बर खोजिराख्छ।
खुट्टामा खुट्टामा कता हातमा ढोकेको, खुट्टामा ढोक।
खुट्टामा खुट्टामा। छोरो हो क्या यार?
के छ, ठिक छ?
बाबा आउने बेलामा त
ल ल पर्दैन पर्दैन, ए पर्दैन यार। ल सर।
छोरो त हेर्नु बाबा।
हामी त खतमै रहेछ। काठमाडौँ त अहिले बाटो खतम। एक घन्टा लेट भयो त्यहाँ, आफै बिहान मिसाइल आयो। प्लेनमा बसेर दुईचोटि आयो। मोबाइलमा आउँछ कि त्यसरी आउँदैछ, सेट गरेको छ। के गरेर 4 बजे ठ्याक्कै सुमन आएको प्लेन हो क्या त्यो चाहिँ। सुमन आयो, तिनीहरू उतापट्टि बोर्डिङ के अरे झोला नि लिँदै थियो, म चाहिँ प्लेनमा चढ्दै थिएँ।
ए
देख्न त देखेँ उतापट्टि त्यो क्रसिङ भयो, ऊ झरेर सामान झार्यो, फेरि तिमीहरूको सामान त्यसमा चढायो, गयो।
फोनमा कुरा भयो
अझ बाहिर त भेट्ने कुरा आउँदैन, किनभने हाम्रो त यहाँ 3 घन्टादेखि नै लाइनमा बसेर बोर्डिङ लिनुपर्छ नि त। बिरयानी बनाउँदैछु आज, यस्तो छ। बिरयानी खाने रहर गरेको छ यहाँ हाम्रो घर परिवारले, बनाइदिनु पऱ्यो होइन।
खाइसकेको अवस्था, खाइसकेको थालमा के छ फोटो खिच्ने?
यस्तो अवस्था।
खाइ गर्यो।
धेरै मिठो भयो।
कान्छा छोराको उपलक्ष्यमा।
यसरी खिच्नु।
ल ल ल ल ल ल।
अघि नै पो खिच्न पर्छ, थालभरि ल्याए बेला।
ल।
लाइभ हो र।
सानो छोराले आज बिरयानी बनाएर खानिदियो है हामीलाई त। आमालाई पनिर बिरयानी। ऊ कता हो? ऊ अँधेरमा बसेर लामो जेठा, ओ लामो जेठा कता हो? ओइ भन्नु न। ए यहाँ भान्जाहरू मामाहरू। कान्छा छोराले चाहिँ मासुको आइटम बनाएर खुवाउँछ, ठुलो छोराले मैदाको आइटम बनाएर खुवाउँछ। ए यता फेरि छोरी ज्वाइँ, ए बुहारी पार्टी, छोरी बुहारी पार्टी।
तल कालेलाई टोक्न लाउँछ अनि।
कसलाई दिएर मासु?
हो त, रातो जग्गामा।